छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो।
कुन पार्टीको हो त भन्नुहोस् न छुट्टै।
केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो भूगोल रहला तर नेपाली नागरिक रहँदैन, नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, राजा आउनुहुन्छ तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या। केटाले केटासँग, केटीले केटीसँग बिहा गर्ने ल्याक्जिबिटी के हो कि केबिटी के गरे मलाई त त्यो भन्न पनि आउँदैन। अस्ति मैले त्यो विषयमा कुरो गरेको, मलाई उहाँ साइबरमा पुगेछन् एकजना मुद्दा हाल्नलाई। माता सीताको यज्ञमा आज केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने यज्ञ मण्डप बनाइयो। त्यहाँ त म के चाहन्थेँ भने नि, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो। जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ चाहिँ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु हो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित हुन् भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दियो अरे विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गरेर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लगियो भन्ने कुरामा होला आयो होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या दाइ।
सम्बन्ध विस्तार गर्नु।
तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म, तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेर दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैनन्, किन हामी बाबु आउनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी, एउटा अलिकति सरी टु इन्टरप्ट।
त्यसमा म अलिकति भनिहाल्छु। त्यसले गर्दाखेरि मैले काहीँ गल्ती गरेको छु भने म दाइसँग माफ माग्छु एउटा हात जोडेर, दाइले पनि माफ दिनु होला, तर दाईहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, अब के गरेर हुन्छ, सोचिएर भन्नु भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है।
यो बाटोमा हिँड्दिनु होला। हस्
दुर्गाजी, अब यो माइक्रो म्यानेजमेन्टको काम छोडिदिउँ होइन।
हजुर,
अहिले गर्न खोज्नु भएको आन्दोलनको प्रारूप कस्तो हुन्छ, यसको टाइमिङ ठिक छ कि छैन, र यसबाट यो अहिले नेपालमा लागेको आलो घाउमा अझ नुन चुक छर्किने मात्रै काम हुन्छ कि अब यो मलमका रूपमा आउने आन्दोलन हो, यसका बारेमा सम्पूर्ण मुलुक आश्वस्त हुन चाहन्छ। यो आश्वस्ततिर हामी लागौँ। यो माइक्रो म्यानेजमेन्ट अब यो कसले कसलाई के भन्यो के छोडिदिनु सक्यो। अब तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ हेर्न चाहन्छौँ तपाईँलाई। तर यही कुरा अब 18 वर्षदेखि मैले यही कुरा गरिरहेको भनेर मात्रै यसलाई यसैलाई अगाडि बढाउने हो भनेदेखि भएको साथ पनि तपाईँहरूलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस् देशलाई।
ठिक छ, धन्यवाद भूषण सर। तपाईँको प्रश्न
अलिकति यसमै थप्छु, अलिकति थप्छु ल यसमा। पूर्वमा जन्मिएर ट्युबवेल बाँड्दादेखि हस्पिटलमा बिरामीको उपचार गरेर चोर बाटोबाट बाहिर निकाल्दासम्मका तपाईँका सत्कर्महरू सबैले थाहा पाएकै छन्। तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ। मलाई लाग्छ अर्कोचोटिदेखि तपाईँले यसलाई फलो गर्नुहुन्छ होला भन्ने लाग्छ। यो भयो तपाईँको सत्कर्मको कुरा, किप it up. बाँकी रह्यो अभिव्यक्तिका कुरा। जस्तो अस्ति पशुपतिमा जसरी जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीसँग सैद्धान्तिक विमतिहरू हजारौँ छन्, हाम्रा पनि छन्, तपाईँसँग पनि हाम्रा छन्, हाम्रा मिडियासँगको त तपाईँले देखाइन्छ। तर यो भाषा सुझाव तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा, तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, उत्तर तिमीलाई छोडेर
एउटा मेरो प्रश्नको जवाफ एकचोटि दिनु,
एकछिन म उहाँको दिइहाल्छु ल, अनि तपाईँको दिन्छु।
दाइकीसँग सम्बन्धित भएकोले गर्नु सैद्धान्तिक कुरामा
ए भन्नु न,
कम्पाउन्ड एउटा एउटा प्रश्नको जवाफ दिनुहोस्। यो
ठिक छ।
ल म एकछिन उहाँको दिन्छु ल।
तपाईँको आन्दोलन कस्तो?
उहाँले जुन अहिले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न अहिले अब हुनेवाला, हिजो त जे भए भयो म त्यो तपाईँलाई दिन्छु। यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्दै थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन हो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जङ्गबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हान्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदैपछि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल डढाउन, म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ, अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गर्ने। अहिले बोनी नै भएको छैन, न्यु रोडका दोकान घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
यता यता सरलाई।
म मेरो कुरा सक्दै थिएँ।
हजुर,
त्यस पछाडि तपाईँ सुप्रिमोबाट हजुरबा कहाँ पुग्नुभयो, हजुरबाबाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो, हुँदै हुँदै 3 गुणे पनि पुग्नुभयो। आज हामी यहाँ होटल एभरेस्टमा छौँ। अब तपाईँ कहाँ जाने हो? अहिले तपाईँको जुन अभिव्यक्तिले पनि तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, आज त त्यस्तो टोन पनि सुनिँदैन होइन। खासमा तपाईँले गर्ने आन्दोलन पनि बन्द के का लागि, पेट्रोल जम्मा गर्नुपर्ने के का लागि, तपाईँ के का लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यस पछाडि तपाईँले गर्ने भनिएको निर्णायक आन्दोलन पछाडि के प्राप्त गर्छ नेपाली जनताले? तपाईँले भने जस्तै गरेर अर्को साल दसैँ राम्ररी मनाउन पाउने हो या आर्थिक समृद्धिका कुराहरू केही तपाईँका एजेन्डा पनि छन् कि, तपाईँका केही रोडम्याप पनि होलान् कि, पोलिटिकल आइडियोलोजिकल रूपमा अब तपाईँको लागि ज्ञानेन्द्र हो कि बेबी किङ भन्नुभएको छ, अथवा राजतन्त्र सहितको हो कि हिन्दू सनातन भन्नुहुन्छ, अरू धर्म मान्नेहरू तपाईँको छत्र छायामा तपाईँको आइडियोलोजीभित्र कसरी अटाउँछन्?
यो दिनु पर्थ्यो नि।
यो सबै यहाँ
यो बृहत विषयमा तपाईँको के सोच छ, यति सोध्नु चाहे। धन्यवाद।
धन्यवाद छ। सरको नाम के पो भन्नुभयो सर?
म दिल्ली आचार्य, राजधानी दैनिक भन्नेमा काम गर्छु।
ए ल, दिल्ली आचार्यजी धन्यवाद। तपाईँको एकदम राम्रो प्रश्न आयो। तपाईँले अघि भन्नुभयो म दुर्गाको भक्त, अनि त्यहाँबाट त्यसले दिएको थाहा नपाउने, त्यो मैले राम्रो बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउपाथीबारा पाथीबारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन्। र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन।
5-5वटा।
किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो कहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा तर मैले कुनै खातामा बहीमा चढाएको छैन र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन, मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेको छ कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि त है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुरा। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि, केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हो नि, हामी नै हौँ। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईवटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईवटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुनखानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ, म कुनै दिन भनौँला। यो व्यवस्था परिवर्तन भएर यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गरेर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्।
आन्दोलन के का लागि?
र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।
सर नामसहित भनिदिनु हजुर।
मेरो मातृका पौडेल।
तपाईँहरूलाई भन्छु, पटका बम पड्काएर सुरु गरियो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाइए है। म अहिले पनि भन्छु, यहाँबाट प्रचण्डज्यूलाई भन्छु, उहाँले सुन्नुहुन्छ होला मलाई। मैले प्रचण्डजीलाई भने कि तपाईँले प्रचण्डलाई मैले के भने पनि अस्ति त्यो उ भइसकेपछि तपाईँ त राजनीतिक सुकुम्बासी हुनुभयो नि त, एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीतिक गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? अब खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउवाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनु त यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5पल्ट भए भन्नुहुन्छ, 6पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर भएका गएछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको र मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिले यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्नेछ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यही परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छन्। विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले छापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता पटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनु, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोहनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छे हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा चाहिँ 5 स्टार होटल खोलेर क्यासिनो चलाउनु र 100वटा मेडिकल कलेज चाहिँ उ गर्नु भने अमेरिकाको लास भेगस जस्तो बन्थ्यो हाम्रो देश, अमेरिकाको लास भेगस जस्तो। 100वटा मेडिकल कलेज र 100वटा होटल बनाइदिनु र तपाईँको सगरमाथाको फेदमा 4 लेनको बाटो मात्रै पुर्याउनु र एउटा 6 लेनको हाइवे बनाएर मणिपुरदेखिका गाडी तपाईँको चाहिँ धनगढी हुँदै दिल्ली, दिल्ली हुँदै मणिपुरसम्म यो बाटो हेर्नु भने एउटै बाटाको टोल ट्याक्सले नि हाम्रो देश पालिन्थ्यो। हामीले कहीँ जानु पर्दैन थियो, करप्सन गर्नु पर्दैन थियो, हाम्रा छोराछोरीले विदेश जानु पर्दैन थियो, हाम्रा छोराछोरीलाई बाँड्ने पैसा हुन्थ्यो। हामीलाई पनि त होला नि त, आज त देश बनाउने बाटो होला नि। भगवान् बुद्ध जन्मेको ठाउँ होइन यो, मातृका सर, माता सीता जन्मेको ठाउँ होइन यो। माता सीताको यज्ञमा आज केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने यज्ञ मण्डप बनाइयो। त्यहाँ त म के चाहन्थेँ भने नि, मुकेश अम्बानीको छोरीको तपाईँको चाहिँ नि धिरु होइन उता अडानीको छोरीको बिहा चाहिँ त्यो राम्रो जानकीको त्यो यज्ञमा हुन्छ, त्यहाँ चाहिँ करोड करोड तिरेर त्यस्तो बनोस् न 5 स्टार होटलहरू। जनक जहाँ कहाँ बिहा गर्ने भन्दाखेरि जनकपुरमा आएर मुकेश अम्बानीको छोरीको बिहा हुँदैछ, संसारका सेलिब्रिटीहरू व्यापारीहरू त्यहाँ आउँछन् भनेर भन्ने बनाउनु पर्नेमा आज त्यहाँ दुर्गन्ध बनाएको छ। र त्यहाँ त के अरे भन्दा केटाले केटीसँग, केटाले केटासँग, केटीले केटीसँग बिहा गर्ने ल्याक्जिबिटी क्यू कि केबिटी क्यू गरे, मलाई त त्यो भन्न पनि आउँदैन। अस्ति मैले त्यो विषयमा कुरो गरेको, मलाई उहाँ साइबरमा पुगेछन् एकजना मुद्दा हाल्नलाई। हेर्नुहोस् मुलुक कहाँ पुर्याएको छ, त्यसको लिगेसी कहाँ जोडिएको छ रामजानकी मन्दिरको भन्दाखेरि बोध गया छ। यो सही हुने कुरा हो। हामीले कसलाई के गर्दैछौँ यहाँ बसेर सालको हेर्नुहोस्, आज मेरो मेडिकल कलेजमा यो साल 60 जना विद्यार्थी थियो, 50 जना विद्यार्थी, 50 जना विद्यार्थीमा 20 जना विद्यार्थी त भारतको सबैभन्दा पहिला भारतको विद्यार्थीहरू आएर पढ्यो। किन भारतीय पैसा त आयो। मैले के गल्ती गरेँ? मलाई भन्नु भने दाइले अघि भस्मासुर कि के भन्नुभयो नि, ठिक छ दाजु, म भस्मासुरै सही, राक्षसै सही, धुन्धुकारी भन्नु भने एकछिन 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 एकछिन
उहाँको ऊ मेरो भाइ हो, म
एकछिन त
त्यही भएर मैले
एकछिन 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 छोड छोड एकछिन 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 छोड्नु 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 ए तेरो दाइ, त्यो कुरा होइन, यो वाद विवाद गर्ने कुरा होइन।
क्यान्सर हस्पिटल बनाउँछ।
दाइले भन्नु, म तपाईँलाई मेरो दाइ नै सम्झेर, दाइ कतिवटा कुरा बोल्ने कुरामा हुन्छ नि त, हुन्छ, त्यो टोन चिप्लेको होइन, त्यो दाइले जानेरै भनेको, मैले जानेरै ग्रहण गरेँ, दाइले मलाई भन्नुभयो, त्यो मैले दाइलाई भनेको, मैले सजाय पाएँ, म त्यसमा त्यसरी लिन्छु दाजु।
टन चिप्लिन्छ।
तर अब दाजुभाइ एक भएर हिँड्नुपर्छ। र हामीले के छ, मेरो भनाइ के छ भने नि दाइ, आज दुबईका डान्स बारमा हाम्रा चेलीहरू डान्स बार रेस्टुरेन्टमा डान्समा काम गर्छन्, डान्स गर्छन्। 3 घन्टाको बाटो हो नि दुबई, 4 घन्टाको बाटो हो नि त। नर्स बनाएर चाहिँ नि एप्रोन लगाएर स्टेजको बोकेर हाम्रा चेलीबेटीहरूले चाहिँ नि त्यहाँ बिरामी हेर्नु न, कति पैसा आउँछ। आखिर यो देशलाई रेमिटेन्स नै चाहिएको मान्छे चाहिएको रहन्छ भने नर्स पठाउनु, किन लेबर पठाउनु? नर्स पठाउन दाइ, डक्टर पठाउनु, क्वालिटीको मेन पावर पठाउन। मेरो भन्ने कुरा थियो। म यसको लागि के भन्न चाहन्छु भने, अहिले पनि भन्न चाहन्छु, यो गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भने म मेरो 80% सम्पत्ति दिन तयार छु। अहिले पनि म यहाँ तपाईँलाई आउँछु, तर ऋण मिना गर्नु पर्यो। किनभने यो ऋण मिना गर्न सकिएन भने तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि, यो ऋण मिना गर्ने तरिका पनि मसँग छ। खरबौँ रुपियाँ छ दाइ यहाँ, खरबौँ रुपियाँ। ब्याङ्क र व्यवसाय छुट्याउने बित्तिकै नि दाइ 35 खरब रुपियाँ त 90 जना व्यापारीले चलाएको छ। म दाजुहरूलाई आज बुझाउँछु है एउटा। 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी भएको छ 38 लाख नेपाली गाउँमा, 38 लाख नेपालीलाई 6 खर्ब, र त्यो 38 लाख नेपालीको घर जग्गा जमिन धितोमा छ, बन्दकी छ। एउटा कुरा 38 लाख 6 खर्ब। अरू हामी जस्तो 18 लाख व्यापारीलाई 12 खर्ब रुपियाँ हामी नेपाली व्यापारीले लिएको छौँ। 18 लाख 12 खर्ब, 12 खर्बमा 18 लाख नेपालीहरूको घर जग्गा जमिन धितोमा छ। मेरो पनि छ, तपाईँहरूको पनि होला, कुनै गाडी होला के होला, त्यही हो, 12 खर्बभित्र पर्छ। अहिले 18-19 खर्ब रुपियाँ पैसा ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा रिजर्भ छ। अस्ति शेरबहादुरकोमा अलिअलि जल्यो, त्यस्तै हो, त्यो बाहिरको होला होइन। अब म दाइलाई एउटा कुरा भन्छु, सर हिँड्नुभएको, अब म मातृका सरलाई एउटा कुरा, सरहरूलाई एउटा कुरा भन्छु। 35देखि 36 खर्ब रुपियाँ चाहिँ जम्मा 90 जना व्यापारीले चलाएको छ। म भनौँ, साहिल अग्रवाल छ नि, जुन यो फाउन्डेसन पनि बरबरासँग जोडियो नि, उनीहरूको मात्रै 150 अर्ब रुपियाँ छ, 1 खर्ब 50 अर्ब रुपियाँ पैसा एउटा टिमलाई। त के साहिल अग्रवालको यो देशमा 150 खरबको सम्पत्ति छ? छ। ल जोखा लेखाजोखा गर। उहाँ यहाँबाट स्केप भएको दिन त्यो पैसा त्यो नेपालीहरूको रेमिटेन्स के हुने, त्यो नेपालीहरूको ब्याङ्क के हुने? कुरा मेरो यो हो नि, के हुने? 35 जम्मा 36 खर्ब, 35देखि 36 खर्ब रुपियाँ 90 जना व्यापारीसँग छ। त्यो 90 जना व्यापारीहरूको सबै बाहिर बिजनेस छ, यहाँ 10% मात्रै छ। 1 अरब रुपियाँ यिनीहरूले बाहिर निकाले भने 75 करोड रुपियाँ पैसा बाहिर पठाउँछन्। अर्को खतरा के हो भन्दाखेरि दाइ, म सिम्पल कुरा, त्यही पवन गोल्यानको त्यो रिलायन्स भन्ने ठाउँ उद्योगको आइपिओ जारी गर्यो होइन दाइ, आइपिओ जारी गर्यो घाटा भएर, तर नाफा देखाएको छ ब्यालेन्स सिट 3 वर्ष, बिजुलीको पैसा तिरेको छैन, कम्पनी बन्द भइसक्यो, यता आइपिओ जारी गरेको छ। यो गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने? अनि सागका मुठा बेचेर, फर्सीका मुन्टा बेचेर, ए राम्रो काँक्रो पनि बेचेर, बिग्रेका काँक्रा, घाउ लागेका काँक्रा यसो चम्चीले कोट्याएर हाम्रा दिदीबहिनीले खाएर अनि त्यहाँबाट चाहिँ पैसा जम्मा गरिदिएको पैसामा यिनीहरू मोज गर्ने, मस्ती गर्ने, यो कुरा असम्भव भनेर उनीहरूले लडेको। त्यसले गर्दाखेरि मेरो सिम्पल कुरा त्यो छ। हस्, धन्यवाद तपाईँको।
सरको।
एउटा
भन्नु न दाजु।
अब हामीले लामो कुरा गऱ्यौँ, तपाईँले आफ्नो अभिव्यक्तिहरू पनि दिनुभयो, यताबाट पनि आयो। अब अलिकति हामीलाई के छ, पत्रकारिता भन्ने एउटै अनुहार।